बखान गर्नु नसकिने।
कुनै समय थियो जनताले आफ्नो मत केही रकममा बिक्री गरेर आफ्नो भविष्य अन्धकारतर्फ धकाल्थ्यो। 5 वर्षका लागि आफ्नो मताधिकार बिक्री गरेर कुनै अमुक व्यक्तिलाई उसले आफ्नो शासक बनाउँथ्यो। तर अब त्यो समय रहेन। जनता अब जागरुक भइसके। जनताले यसपटक आफ्नो क्षेत्रमा उठेको उम्मेद्वारलाई उल्टो पैसाको फुलमाला लगाएर स्वागत गरेका छन्। यो पैसाको फुलमालाले ठुलो अर्थ राख्छ। यो पैसाको फुलमालाले जनता अब नोकर होइन, जनता अब मालिक हुन् भन्ने अर्थ राख्छ। हेर्दा सामान्य देखिने यो दृश्य निकै भाव र निकै अर्थपूर्ण छ। अब नेता शासक होइनन्, अब नेता 5 वर्षका लागि जनताको नोकर हुन्। जनता परिवर्तन भइसके। सम्भवतः अब आउँदै गरेको फागुन 21मा यो परिवर्तनले ठुलो फड्को मार्नेछ।
Thank you ma'am. आउन त युएबाट आएको, 15 दिनको छुट्टी, एक महिनाको छुट्टी छ।
एकैछिन यो भिडियो हेर्नुहोस्।
जसरी पनि यो पालि एनी how विदेशबाट सकेसम्म साथीहरूलाई बोलाएको छु। म पनि छुट्टी एक महिना छैन, एनी how Balen दाई हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ। विदेशमा कति मन रुवा छन् भन्ने कुरा त्यो आँसुले बखान गर्न सक्दैन।
हो नि, नरुनुहोस्, के गर्ने, सबै हामी सबैको यथार्थ यही नै छ।
बखान गर्नु नसकिने
हो नि, हामीले बनाउनु पर्छ, त्यो हिम्मत दह्रो राख्नुपर्छ क्या, हृदय कमजोर गर्नुहुन्न। यही हामीलाई दुःख लागेको कुरालाई चाहिँ हामीले शक्तिमा बदल्ने हो।
होइन, त्यो लासहरू देख्दाखेरि नि दिदी बखान गर्नु कति कति अब हजार हुन्छ, 2000 हुन्छ, पैसाले मात्रै हुँदैन क्या दिदी।
हो नि, हो नि, कति साथीहरू पठाउनु भयो।
यहाँ यति करप्ट, देशमा यति करप्ट छ कि बोलेर हजुरको अगाडि अब के बोल्नु
हो नि, हो नि, हो नि, नरुनुहोस्, हामी त्यही बदल्न आएको, नरुनुहोस्।
होइन।
तपाईँको यो पीडा बोलेको हो, केही छैन।
पीडा धेरै छ, धेरै साथीहरू छन्।
होइन, हामीले बनाउने हो।